यो आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सेमिकण्डक्टर क्षेत्रमा भारतले तीव्र गतिमा प्रगति गर्दै आफ्नो डिजिटल भविष्यलाई शक्ति प्रदान गर्न र वैश्विक नवाचारलाई गति दिन बलियो पारिस्थितिक तन्त्र निर्माण गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत वैज्ञानिक जिज्ञासालाई बढ़ावा दिन र युवा दिमागलाई सशक्त बनाउन पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। भारत सिंगापुर मैत्री स्तरीय गोलमेज बैठक आईएसएमआर को तेस्रो चरणको बैठक आज नयाँ दिल्लीमा हुनेछ। गृह मन्त्रालयले विदेशमा रहने भारतीय नागरिकहरू ओसीआईसँग सम्बन्धित नियममा कठोरता अपनाइरहेको छ। र मौसम विभागले तेलंगानामा आज मुसलधारे वर्षाका लागि चेतावनी जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सेमिकण्डक्टर क्षेत्रमा भारतले तीव्र गतिमा प्रगति गर्दै आफ्नो डिजिटल भविष्यलाई शक्ति प्रदान गर्न र वैश्विक नवाचारलाई गति दिन बलियो पारिस्थितिक तन्त्र निर्माण गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले आन्ध्र प्रदेश, उड़ीसा र पंजाबमा सेमिकण्डक्टर युनिटलाई स्वीकृति दिने केन्द्रीय मन्त्रीमण्डलको निर्णयले उत्पादन क्षमता बढ़ाउने, उच्च दक्ष रोजगार सृजना गर्ने र भारतलाई वैश्विक आपूर्ति श्रृंखलामा एक प्रमुख खेलाड़ीको रूपमा स्थापित गर्ने बताउनु भएको छ। केन्द्रीय मन्त्रीमण्डलले ओडिशा, पंजाब र आन्ध्र प्रदेशमा 4594 करोड़ रूपियाँको अनुमानित लागतका साथ चार नयाँ सेमिकण्डक्टर उत्पादन एकाईहरूलाई स्वीकृति दिएको छ।
4 सेमीकंडक्टर प्रोजेक्ट्स अप्रूव हुए हैं, 2 उड़ीसा में, एक पंजाब में और एक आंध्रा। 2022 में जब सेमीकंडक्टर मिशन लॉन्च हुआ, माननीय प्रधानमंत्री जी का दूरदर्शी नेतृत्व है जिसके तहत उन्होंने एक लॉन्ग टर्म स्ट्रेटजी के तहत काम चालू किया और कंप्लीट इकोसिस्टम पे ध्यान देने का प्रधानमंत्री जी का हमेशा मार्गदर्शन रहा। तो अब complete ecosystem, design, wafer fabrication, manufacturing of components, assembly, testing, final production, हर चीज पे इलेक्ट्रॉनिक्स के हर सेक्टर पे, हर डायमेंशन पे काम चल रहा है।
सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले इलेक्ट्रोनिक्स क्षेत्रमा उत्पादन विगत 11 वर्षमा 6 गुणाले बढ़ेको बताउनु भएको छ। उहाँले सेमिकोन इण्डिया 2025 2 सेप्टेम्बरमा नयाँ दिल्लीमा आयोजना हुने जानकारी दिनुभयो, जसमा मलेसिया, जापान, सिंगापुर र दक्षिण कोरियाले साझेदारको रूपमा भाग लिनेछन्। श्री वैष्णवले भन्नुभएको छ, सरकारले चारबागदेखि बसन्तकुञ्जसम्मको लखनऊ मेट्रोको चरण 1B लाई पनि अनुमोदन गरेको छ।
लखनऊ मेट्रो का फेज 1B बहुत ही इंपॉर्टेंट है। लखनऊ बड़ा शहर है, वहां पर मेट्रो की बहुत जरूरत है, तो यहाँ पर फेज 1B approve हुआ। फेज 1B बनेगा ईस्ट से वेस्ट वाला, चारबाग से लेके वसंत कुंज तक। तो इस फेज से काफी बड़ी संख्या में पैसेंजर्स मेट्रो का लाभ उठा सकेंगे। इस प्रोजेक्ट को 5 साल में कंप्लीट किया जाएगा।
प्रधानमन्त्री नरेन्द्र मोदीले भारत वैज्ञानिक जिज्ञासालाई बढ़ावा दिन र युवा दिमागलाई सशक्त बनाउन पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। खगोल विज्ञान र खगोल भौतिक शास्त्र सम्बन्धी 18औं अन्तर्राष्ट्रिय ओलम्पियाडको उद्घाटन समारोहमा उहाँले भन्नुभएको छ, 1 करोड़ भन्दा अधिक विद्यार्थीहरूले अटल टिंकरिङ ल्याबहरूमा व्यावहारिक गतिविधिहरू मार्फत विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित स्टेम अवधारणाहरू सिकिरहेका छन्। प्रधानमन्त्रीले अझ भन्नुभएको छ, भारतको क्षितिज अनन्त छ। भारत विज्ञान, प्रौद्योगिकी, गणित र गणितीय क्षेत्रमा महिला सहभागिताको सन्दर्भमा एक अग्रणी देश रहेको उहाँले बताउनु भएको छ।
India believes in the power of international collaboration. This Olympiad reflects that spirit. This edition of the Olympiad is the largest so far. I thank the Homi Bhabha Center for Science Education and Tata Institute of Fundamental Research for making this event possible. In India, we believe that the sky is not the limit, it is just the beginning.
Bharat Singapore मैत्री स्तरीय गोलमेज बैठक आईएसएमआर को तेस्रो चरणको बैठक आज नयाँ दिल्लीमा हुनेछ। केन्द्रीय मन्त्री अश्विनी वैष्णव, डाक्टर सुब्रमण्यम जयशंकर, निर्मला सीतारमण अनि पीयूष गोयलले यस बैठकमा भाग लिनुहुनेछ। विदेश मन्त्रालयले भनेको छ, सिंगापुरका उप प्रधानमन्त्री गान किम योङ अनि विदेश मन्त्री जोसेफिन टियो सहित सिंगापुरका केही मन्त्रीहरू यस मन्त्री स्तरीय गोलमेज बैठकमा भाग लिनुहुनेछ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। गृह मन्त्रालयले विदेशमा रहने भारतीय नागरिकहरू ओसीआईसँग सम्बन्धित नियममा कठोरता अपनाएको छ। मन्त्रालयले कुनै व्यक्तिलाई 2 वर्ष वा यसभन्दा अधिक कैद सजाय भए बापत विरूद्ध 7 वर्ष वा यसभन्दा अधिक जेल सजाय हुने अपराधमा आरोप पत्र दर्ता गरेमा उनको ओसीआई पंजीकरण रद्द हुने जनाएको छ। ओसीआई कार्डले विदेशमा बस्ने भारतीय मूलका व्यक्तिहरू र उनीहरूका जीवनसाथीको बहुप्रवेश बहुउद्देश्यीय आजीवन भिसाका साथै केही आर्थिक र शैक्षिक अधिकारहरू प्रदान गर्दछ। लोकसभाले एक राष्ट्र एक चुनाव विधेयकबारे संयुक्त संसदीय समितिको रिपोर्ट प्रस्तुत गर्ने समयसीमा बढ़ाएको छ। अब समितिले 2025 को शीतकालीन सत्रको अन्तिम सप्ताहको पहिलो दिनसम्ममा आफ्नो रिपोर्ट प्रस्तुत गर्नेछ। भाजपा सांसद पीपी चौधरीले संविधान 129औं संशोधन विधेयक 2024 अनि केन्द्र शासित प्रदेश विधि संशोधन विधेयक 2024मा संयुक्त समितिको रिपोर्ट सम्बन्धमा प्रस्ताव पेश गरेको छ। देशभरिका किसान संगठनहरूका नेताहरू र किसानहरूले हिज नयाँ दिल्लीको पुसा क्याम्पस्थित सुब्रमण्यम हलमा केन्द्रीय कृषि तथा किसान कल्याण तथा ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानलाई भेटे र किसानहरूको हितको रक्षा गर्न केन्द्र सरकारले चालेका निर्णायक कदमहरूको लागि कृतज्ञता र समर्थन व्यक्त गरे। बैठकमा केन्द्रीय कृषि राज्यमन्त्री भागीरथ चौधरी, कृषि सचिव देवेश चतुर्वेदी, आईसीएआरका महानिर्देशक डाक्टर एमएल जाट र विभिन्न राज्यका प्रतिनिधिहरू पनि उपस्थित थिए। किसानहरूको हितमा गरिएको यो ऐतिहासिक निर्णयको लागि धेरै किसान संगठनका प्रतिनिधिहरूले प्रधानमन्त्रीप्रति कृतज्ञता व्यक्त गरेका छन्। संसदले आयकर विधेयक 2025 र कर कानून संशोधन विधेयक 2025 पारित गरेको छ। राज्यसभाले चर्चापछि दुवै विधेयक लोकसभामा फिर्ता पठाएको छ। हिज साँझ राज्यसभामा दुवै विधेयकमाथि भएको चर्चाको जवाब दिनुहुँदै वित्तमन्त्री निर्मला सीतारमणले नयाँ आयकर ऐन करदाता मैत्री बनाएको बताउनु भएको छ। संसदले राष्ट्रिय खेलकुद प्रशासन विधेयक 2025 र राष्ट्रिय डोपिङ विरोधी संशोधन विधेयक 2025 पारित गरेको छ। हिज यो विधेयक राज्यसभामा पारित भएको हो। लोकसभाले यसलाई पहिले नै पारित गरिसकेको छ। विधेयकमाथिको चर्चाको जवाफ दिनुहुँदै युवा मामिला तथा खेल मन्त्री मनसुख माण्डवियाले खेल महासंघहरूको चुनावमा पारदर्शिता ल्याउन सरकारले यो विधेयक ल्याएको बताउनु भएको छ। लोकसभामा खानी तथा खनिज विकास र विनियमन संशोधन विधेयक 2025लाई चर्चा र पारित गर्नका लागि पेश गरियो। विधेयकमा खानी तथा खनिज विकास तथा विनियमन ऐन 1957लाई संशोधन गर्न खोजिएको छ। विधेयकमा अन्य खनिज पदार्थहरूलाई विद्यमान पट्टामा समावेश गर्नका लागि पट्टाधारकहरूले राज्य सरकार समक्ष निवेदन दिन सक्ने प्रावधान राखिएको छ। केन्द्रीय बन्दरगाह पोत परिवहन तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले भारत र सिंगापुर बीच बलियो र बहुआयामिक सम्बन्ध रहेको र यसलाई मजबूत बनाउन सम्पर्क महत्वपूर्ण रहेको बताउनु भएको छ। मुम्बईमा आयोजित हरित तथा डिजिटल सामुद्रिक करिडोर संवाद कार्यक्रममा एक भिडियो सन्देशमा श्री सोनोवालले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सिंगापुरसँग भारतको द्विपक्षीय सम्बन्ध विभिन्न क्षेत्रमा विस्तार भएको उल्लेख गर्नुभएको छ। उज्बेकिस्तानका राष्ट्रपति शौकत मिर्जियोयोभले हिज प्रधानमन्त्री नरेन्द्र मोदीसँग फोनमा कुराकानी गर्नुभयो। कुराकानीको क्रममा राष्ट्रपति मिर्जियोयोभले आगामी 79औं स्वतन्त्र दिवसको अवसरमा प्रधानमन्त्री र भारतीय जनतालाई शुभकामना व्यक्त गर्नुभयो। मौसम विभागले तेलंगानामा आज मुसलधारे वर्षाका लागि चेतावनी जारी गरेको छ। जम्मू काश्मीर, लद्दाख, गिलगित बाल्टिस्तान, मुजफ्फराबाद, उत्तराखण्ड, हिमाचल प्रदेश, बिहार, छत्तीसगढ़, पश्चिम बंगाल, उड़ीसा र आन्ध्र प्रदेशमा आगामी 2-3 दिनसम्म यस्तै अवस्था रहने सम्भावना रहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले सेमिकन्डक्टर क्षेत्रमा भारतले तीव्र गतिमा प्रगति गर्दै आफ्नो डिजिटल भविष्यलाई शक्ति प्रदान गर्न र वैश्विक नवाचारलाई गति दिन बलियो पारिस्थितिकी तन्त्र निर्माण गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत वैज्ञानिक जिज्ञासालाई बढ़ावा दिन र युवा दिमागलाई सशक्त बनाउन पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। भारत सिंगापुर मन्त्री स्तरीय गोलमेज बैठक आईएसएमआर को तेस्रो चरणको बैठक आज नयाँ दिल्लीमा हुनेछ। गृह मन्त्रालयले विदेशमा रहने भारतीय नागरिकहरू ओसीआईसँग सम्बन्धित नियममा कठोरता अपनाएको।
छ र मौसम विभागले तेलंगानामा आज मुसलधारे वर्षाका लागि चेतावनी जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको अर्को श्रृंखला लिएर 9 बजे उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।